हामी सबैलाई धेरै धेरै बधाई छ। हामीले गभर्नर पाएका छौँ र गभर्नर पनि यति चाँडो कि नियुक्ति यो चाहिँ विश्व रेकर्डै हुनसक्छ। फेरि यसले व्यङ्ग्य गरेर भन्नु होला, मैले सही कुरा भनेको तपाईँलाई म भन्छु। दिउँसोसम्म को गभर्नर हुने, आज हुने कि नहुने भन्ने कुराको थाहा कसैलाई थिएन, इभन पत्रकारलाई पनि। एकैछिनमा सिफारिस समितिको मिटिङ बस्यो, एकैछिनमा सिफारिस भयो, एकैछिनमा मन्त्री परिषदको बैठक बस्यो। त्यसपछि केही घन्टामै गभर्नरको नाम पत्र पत्रिकामा आउन थाल्यो। भनेपछि यहाँभन्दा चाँडो कहाँ हुन सक्ला? त्यही भएर पनि सेयर बजार बढेको हुनसक्छ। तर सेयर बजार चाहिँ हिजैदेखि, भनौँ न अस्तिकै दिनदेखि बढ्न थालेको थियो र सेयर बजार बढ्नुपर्ने अरू कारणहरू पनि थिए। मेरो भिडियो हेर्नुभयो भने मैले पनि केही आधारहरूको कुरा गरेको थिएँ। र अब आजको कुरा गरौँ। आज सेयर बजार बढ्छ कि बढ्दैन, बढ्छ भने कति अङ्कले बढ्छ, घट्छ भने कति अङ्कले घट्छ, तपाईँहरूको केही गेस छ भने कमेन्ट गर्न सक्नुहुन्छ। तर एउटा मेरो तयारी चाहिँ म यहाँहरूलाई सेयर गर्छु, तपाईँलाई काम लाग्न पनि सक्छ रेफरेन्सको रूपमा। बाई गर्नुपर्ने स्टकहरू बिहानै बाई नगर्नु होला जस्तो, किनभने बिहान चाहिँ अलिकति सेयर बजार ह्वात्तै बढ्न सक्छ, त्यसले गर्दा महँगो पर्न सकिन्छ। बरु एकछिन हेरेर अनि सप्लाई धेरै आयो र केही बिचमा घट्न सक्छ, अल्टिमेटली ढिलो फेरि भरे त बढ्ला, त्यस्तो चाहिँ वाच गर्ने कि भन्ने मलाई लागेको, त्यही भएर मलाई लागेको कुरा सेयर गरेको। अब सेल गर्ने कुरामा पनि अब बिहानै भन्दा पनि एकछिन बढेपछि अझ बिचमा स्टेबल भएर अलिकति घटेर फेरि बढ्ला, बरु त्यतिखेर सेल गर्ने कि जस्तो चाहिँ मलाई लागेको छ। तर यो अहिले ठ्याक्कै यसो भन्दा पनि वाच गर्दै गएपछि त्यो सिचुएसन हेरेर चाहिँ डिसिजन लिन सकिन्छ। हुन चाहिँ मार्केटले यसै गर्छ भनेर चाहिँ कसैले पनि भन्न सक्दैन, म टाइम टाइम भनिरहेको हुन्छु। तर अलिकति इतिहास र यस्तो बदलिँदो सिचुएसन हेरेर चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ। फेरि पनि ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ। बेलुकाको डेली नेप्से अपडेटमा अर्को भिडियोमा अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।